भागदौडको अवस्था सृजना भएको छ। त्यसपश्चात संसद सकिए लगतै नेपाली कंग्रेसका केही शीर्ष नेताहरू समेत, सांसदहरू समेत सिरोहियालाई भेट्न कान्तिपुर पब्लिकेसनमा आउनुभएको थियो। नेपाली कंग्रेसका सांसदहरू, रामहरि खतिवडा लगायतका सांसदहरू आएर उहाँलाई भेट्नुभएको थियो। तर अब
भन्दाखेरि कसैको उछुडी पर्दैमा गिरफ्तारी हुन्छ प्रुफ भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन। यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much. तपाईँहरू
यो दृश्य कृपया शान्ति भनिराख्नु भएको छ उहाँले। लोकतन्त्र टाइम्स मार्फत। बागमती 01। बागमती रेन्ज रोभरमा चढेर कैलाश सिरोहिया प्रहरीको नियन्त्रणमा। बागमती 01 02 3 6 3 3 3 3, बागमती 01 02 3 6 3 3 3 3 यही नम्बरको रेन्ज रोभरमा चढेर नेपाल प्रहरीको भ्यान, नेपाल प्रहरीको भ्यान अगाडिबाट स्क्वाटिङ गर्दै पछाडि रेन्ज रोभरमा कैलाश सिरोहिया सिंहदरबार प्रहरी वृत्तमा लगिँदै यति बेला जुन किसिमको दृश्य देखिएको छ सेन्ट्रल बिजनेस पार्क थापाथलीमा, यो दृश्य कुनै फिल्मको भन्दा कम छैन दर्शकवृन्द। रेन्ज रोभर बागमती 01 023 6 3 3 3 3 यही नम्बरको रेन्ज रोभरमा चढेर कैलाश सिरोहिया प्रस्थान गर्दैछन्। प्रहरीले हिरासतमा लिएको छ सिरोहियालाई। देख्न सक्छौँ सिरोहिया प्रहरी वृत्त सिंहदरबारमा लगिँदै।
रेन्ज रोभर साथै पछाडिबाट प्रहरीको स्कटिङ। लोकतन्त्र टाइम्स मार्फत हामीले दृश्य देखाइरहेका छौँ। साथमा छु म प्रिन्स मिश्र। सिटी पुलिस नेपाल प्रहरी स्कटिङ मार्फत लगिँदै अध्यक्ष कैलाश सिरोहियालाई। सेन्ट्रल बिजनेस पार्कको यो दृश्य हो, हामीले प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। सेन्ट्रल बिजनेस पार्क थापाथलीको यो दृश्य, जहाँ हामीले योभन्दा पहिलाको भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ श्रृङ्खला खतिवडा लगायत सम्भव सिरोहिया लगायतका उहाँका इष्टमित्र नातागोताका मानिसहरू बसिरहेका थिए। एक किसिमको जुन उदासीनता थियो श्रृङ्खला खतिवडाको अनुहारमा प्रष्ट देखिएको थियो। दर्शकबिन, हाम्रो भिडियो मार्फत तपाईँले हेर्न सक्नुहुन्छ पुरानो भिडियोमा गएर। यो दृश्य कुनै फिल्मको भन्दा कम छैन दर्शकबिन। र जाँदा जाँदै अध्यक्ष सिरोहियाले दोहोरो नागरिकता, दोहोरो पासपोर्ट भएको पात्र जो आफै गृहमन्त्री हुनुहुन्छ, उहाँले यस किसिमको गतिविधि गर्नु कतिको शोभनीय हुन्छ भनेर प्रतिप्रश्न समेत गर्नुभएको छ। अध्यक्ष सिरोहियाले जाँदाखेरिको सम्बोधन गर्नुभएको जुन उहाँको सम्बोधन थियो, अन्तिम सम्बोधन उहाँले गरिरहँदा गृहमन्त्री रवि लामिछानेलाई निशानामा लिएका छन् अध्यक्ष सिरोहियाले। नेपाल प्रहरीको स्कटिङमा सिरोहिया सिंहदरबार प्रहरी वृत्तमा। सेन्ट्रल बिजनेस पार्कको दृश्य हामीले देखाइरहेका छौँ। एकछिनको लागि यो दृश्य श्रृङ्खला खतिवडा अन the screen दर्शक। अङ्गरक्षक कैलाश सिरोहियाका परिवार नातागोता। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा अन the screen दर्शकबिन। त्यसै गरी विरोध खतिवडा पनि हुनुहुन्छ।
भर्खरै लगेको थियो नि
श्रृङ्खला आफ्ना बुबा आमाका साथमा ससुराबा अध्यक्ष कैलाश सिरोहियाको हिरासतको यो दृश्यलाई भावुकताका साथ हेर्दै
चोकमा आउने कहाँनिर तपाईँ हिँडेर आयो अनि यहाँ आउनु नि त, त्यो गाडीको नयाँ सोरुम छ नि।
पूर्व सांसद विरोध खतिवडा अन the screen दर्शकबिन हामीले देखाइरहेका छौँ लोकतन्त्र टाइम्स मार्फत प्रत्यक्ष प्रसारण। श्रृङ्खला खतिवडा स्क्रिनमा हुनुहुन्छ दर्शकबिन।
तर उहाँले भनिरहनु भएको छ होइन, सुन्नुहोस्, गल्ती जसले गरे पनि समात्न पाइन्छ। भोलि फेरि जोसुकै होस् गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। तर जुन बेलामा, जुन इस्युमा, जुन मुद्दामा समातिएको छ त्यसको पछाडि कारण के हुन्छ?
तपाईँ दिउँसैदेखि यहाँ हुनुहुन्छ, तपाईँले भनिराख्नु भएको छ उहाँमाथि चाहिँ आक्रमण भयो भनेर। जस्तै तपाईँको त धेरै नेताहरूसँग पनि चिन जान्छ, अन्तर्वार्ता पनि लिइराख्नु भएको छ, कि यो पूर्वाग्रही छ जस्तो लाग्छ तपाईँलाई एउटा सञ्चारकर्मी सञ्चालक भएको हिसाबले?
होइन, सुन्नुहोस्, एउटा कुरामा मिडिया इन्डस्ट्रीमाथिको आक्रमण हामी स्वीकार्दैनौँ। त्यसैले जुन किसिमको आक्रमण भएको छ उहाँको नागरिकतालाई लिएर होइन, उहाँले चाहिँ दुईटा नागरिकता लिनुभएको भएर गृह प्रशासनले भनेको छ
नागरिकता नम्बर दुईटा आएको छ होइन, अनि कम्पनीमा पनि उहाँको त्यसै गरी दुईटा वा तिनवटा नागरिकता नम्बर आएको छ। जुन प्रतिलिपि बनाएको छ त्योभन्दा अगाडि नागरिकता झिकेको मिति छैन, प्रमाण सहित बाहिर आइसकेको छ।
होइन, ठिक छ, प्रमाणसहित बाहिर आउला, अनुसन्धान होला, छानबिन होला, अदालतमा गएको छ नि त होइन। अदालतले दुधको पानी दुधको पानीको पानी दुधको दुधको छुट्याउँदैन
अदालतमा गइसकेपछि त पक्राउ त गर्नुपर्छ होला नि त।
भिआइपीलाई पक्रन एलाउडेड छैन नेपालमा, तपाईँको भनाइ त्यही
होइन, त्यो होइन, त्यो होइन।
अनि एउटा सञ्चारकर्मी भएको हैसियतले, एउटा सञ्चारकर्मी भएपछि पक्राउ पर्नु हुँदैन भन्ने
मिडिया इन्डस्ट्रीमा सुन्नुहोस्,
अपराधी त जो पनि अपराधी भने प्रधानमन्त्री भयो भने अपराधी हो, गृहमन्त्री भयो भने अपराधी हो, अपराधी त जेलमा बस्नुपर्छ नि।
सुन्नुहोस् होइन, अनि नागरिकता छ नि, नागरिकता कसको कतिवटा छ हेरौँ न त, हाम्रो देशमा अनुसन्धान गरौँ न। अब
तपाईँलाई धेरैको नागरिकता कतिवटा छ भने थाहा छ, आज खुलासा गरिदिनु, जनता जान्न चाहन्छ।
यहाँले गृहमन्त्रीको दुईटा नागरिकता कुरा गर्नु होला, उठाउन आवाज उठाउँ, दुईटा हो भने उहाँलाई पनि कारवाही
ल
होइन, जोसुकै दुईटा नागरिकता जसको छ, दुईटा होइन पासपोर्ट जसको सबैलाई कारवाही गरौँ।
गरौँ। के फरक पर्यो?
मैले कैलाश शिरोहियाको बारेमा छ नि स्पष्ट रूपमा के भन्न चाहन्छु भने होइन, दोषी ठहऱ्यो भने दोषीलाई कारवाही हुनुपर्छ।
दोषी ठहरायो भने कारवाही हुनुपर्छ कि हस्,
हस्, thank you so much.
हामी सभ्य छोटो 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 एकदम एकदम सानो, एकदमै सानो, छोटोमा एउटा सानो सानो हामी सभ्यले तरिकाले सोच्छौँ, सभ्य तरिकाले।
अहिले छोडिदिन्छु, पछि के पुग्यो पुग्यो, आज दिनभरि बोलाएको
ऋषि, जुन किसिमको आज यो गतिविधि देखिएको छ सेन्ट्रल बिजनेस पार्कमा, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन। मिडिया इन्डस्ट्रीमाथि आक्रमण भयो होइन, उहाँको नागरिकतालाई लिएर, तर वास्तविकता के हो हामीले छ नि हेर्नुपर्छ, छानबिन गर्नुपर्छ, वास्तविकता के हो।
के भन्न चाहनुहुन्छ? एउटै बिल्डिङ हुनुहुन्छ तपाईँको, कैलाश सिरोहीलाई भर्खर समातेर लगेको छ। नागरिकता काण्ड उहाँ, तपाईँ नागरिकता काण्डमा सबभन्दा जबरजस्त आवाज उठाउने मान्छे,
त्यसैले गर्दाखेरि अब यो अदालतको विषय भएको छ, अब अदालतमा जान्छ यो होइन, अदालतले वास्तविकता के हो उहाँको दुईटा नागरिकताको बारेमा छुट्याउला।
यति ठुलो शक्तिलाई कागजै नगरी समात्यो होला त।
तर जुन किसिमले यहाँ आएर मिडिया इन्डस्ट्रीमाथि, मिडिया हाउसमाथि सुरक्षाकर्मी आएर जुन भित्रै गएर गिरफ्तारी गरियो नि, यो लोकतन्त्र सुहाउँछ?
पार्टनर उहाँ
अहिलेसम्म सर
अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि त जुनसुकै ठाउँबाट एयरपोर्टबाट पनि हथकडी लागेर आउँछ, त्यो तपाईँ हामीले देखिरहेको कुरा हो।
ठिक छ, होइन होइन, हत्कडी जहाँबाट लाग्न सकिन्छ, तर त्यसको प्रक्रिया होला, विधि होला
गलत भएको भए
15 दिन जतिको त प्रक्रिया समय दिएको थियो त सर।
होइन। त्यसैले सुन्नुहोस् न, अहिले हामीले छ नि मिडिया इन्डस्ट्रीको कुरा गरौँ, मिडिया क्षेत्रको कुरा गरौँ, मिडिया क्षेत्रमा भएका छ नि आक्रमणलाई हामी हेरौँ
अझै बुझ्नु भएन।
ऋषि, जुन किसिमले मिडिया हाउसमै आएर जसरी यो गतिविधि भएको छ, यस्ता खालका गतिविधि पहिला पनि भएका थिए? यहाँ त धेरै जानकार हुनुहुन्छ मिडिया क्षेत्रमा।
होइन। सुन्नुहोस्, यसरी मिडिया हाउसभित्र आएर मैले भित्रै गएर बसेकै ठाउँमा गएर गिरफ्तार गरेर यसरी सुरक्षाकर्मी धेरै मिडिया हाउसमा आएको मैले देखाएको
हामीले देख्यौँ एउटा अवस्था पनि कस्तो चाहिँ जन यो युद्ध भूमिमै आएको जस्तो अवस्था बनेको थियो केही समय। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हामीले सुन्यौँ नारा पनि लागिरहेको थियो र अर्को एउटा विशेष आजको प्रसङ्ग चाहिँ के थियो भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसका सांसदहरू जो चाहिँ संसद भवनबाट सिधै यहाँ आउनुभएको थियो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन। अब मान्छेहरूलाई भेट्न त जो पनि आउन सक्छ नि, हामी सबै सञ्चारकर्मी पनि आएका छौँ नि। तपाईँको मान्छेको सम्बन्ध हुँदैन
तर नेपाली कङ्ग्रेसकै अधिकांश सांसदहरू आउनुभयो।
होइन। कङ्ग्रेसको कुरा छोडिदिनुहोस् न, जस्तो यहाँ त पत्रकार आएछन्, कानुनी आएछन्, सबै मान्छे आएछन् नि।
यसलाई चाहिँ कतिपयले नेपाली कङ्ग्रेस र कान्तिपुर भनेको चाहिँ एउटै हो, तर फरक फरक चाहिँ अनुहार भएको एउटै पात्र हो भनेर भनिरहेछन् हो।
होइन, त्यो गलत हो। अब काङ्ग्रेसले के गर्छ, कान्तिपुरले के गर्छ मलाई थाहा छैन। म स्वतन्त्र पत्रकारिता गर्छु, म व्यवसायिक पत्रकारिता गर्छु। काङ्ग्रेसले गल्ती गर्दा पनि म औँला ठहराउने मान्छे हुँ, काङ्ग्रेसलाई पनि थ्रेट गर्ने मान्छे हुँ। र लोकतन्त्रमा मिडिया इन्डस्ट्रीमाथिको जुन आक्रमण भनेको छ नि, तपाईँले भन्नुभयो अनुसन्धानको लागि लगेको छ भनेको छ, अनुसन्धान गर्ला नि त।
यो धनुषा प्रहरी कार्यालयमा उहाँको चाहिँ उजुरी परिसकेपछि बल्ल धनुषाले एक किसिमको चाहिँ उजुरी।
अनुसन्धान त गर्न दिन पर्यो तपाईँ।
होइन, उजुरी त अब धेरैलाई परेको छ होइन, अब सबैलाई समात्नु पर्यो, सबैलाई समात्नु
केही समय पहिला गृहमन्त्री स्वयं पनि आफै पनि हिरासतमा जानुभएको थियो,
गृहमन्त्रीको पद पनि गएको थियो जस्तो तपाईँलाई थाहा छ, गृहमन्त्रीको पद पनि गएको थियो त्यो बेला, सांसद पद पनि अब त दोषी भएपछि त कारवाही
गृहमन्त्रीकै आफै अनागरिक बन्नुभएको थियो।
होइन। ठिक छ, दोषी भयो, सुन्नुहोस्, दोषी देखियो भने कारवाही हुनुपर्छ।
हुनुपर्छ भन्ने कुराको एउटा उदाहरण होला नि।
अहिले त अनुसन्धानमा लगाएको छ नि त।
जस्तो कि नि ऋषिजी, एउटा अन्तिम प्रश्न,
अनुसन्धानको लागि लग्दै गर्दा तपाईँ चाहिँ किन आक्रोशित हुनुभएको?
मिडिया इन्डस्ट्रीमा सुन्नुहोस्, म त मिडिया सञ्चालन गर्छु, मिडिया
एउटा सञ्चारकर्मी भएकै हैसियतले तपाईँले चाहिँ उहाँले पक्राउ गर्नु हुँदैन भन्नु खोज्नु भएको।
होइन, यदि कानुन सम्मत छ भने जोसुकैलाई पनि पक्राउ गर्न सकिन्छ।
त्यसरी अनुसन्धानको लागि लगेको होला नि त। आज हामीले सकैलाई अनुसन्धानमा लिन सक्दैनौँ यसलाई।
कैलाश सिरोहीलाई छ नि जसै लगिएको छ होइन, किन लग्यो भन्ने कुरा भोलि ठिक छ,
तर उहाँलाई त उहाँकै गाडीमा राखेर लगेको छ नि सर, सशक्त तरिकाले लगेको छ।
अन्तिम प्रश्न यहाँलाई ऋषि, अन्तिम प्रश्न, जुन अहिले उहाँले जाँदा जाँदै अभिव्यक्ति दिनुभएको छ, माननीय गृहमन्त्रीजीले पूर्वाग्रह राख्नुभयो र उहाँ आफैले दुई दुईटा पासपोर्ट बोकेर एउटा लोकतन्त्रको लागि लडिरहने व्यक्तिलाई चाहिँ समातेर कुठाराघात गरेको यो लोकतन्त्रमाथि भनेर भन्नुभएको छ।
ठिक छ।
यसको अर्थ चाहिँ गृहमन्त्रीलाई उहाँले निशानामा लिनुभएको, तपाईँ यसको पक्षमा हुनुहुन्छ या तपाईँले के गर्नुहुन्छ?
होइन, म त भन्छु गृहमन्त्री पनि पूर्वाग्रही हुनुहुन्न, मिडिया पनि पूर्वाग्रही हुँदैन। सत्य तथ्य समाचार मिडियाले पनि सम्प्रेषण गर्नुपर्छ, गृहमन्त्रीले दिनुपर्छ।
हामी अदालतलाई हाम्रो काम गर्न दिउँ त्यसो भए।
पासपोर्ट इस्यु त्यसो भए मूलधार मिडियामा अब गृहमन्त्रीको,
हामीले त किनभने हामीले चाहिँ सही कुरा सूचना दिन्छौँ। आग्रह पूर्वाग्रह माथि उठ्नुपर्छ, सरकार पनि उठ्नुपर्छ आग्रह पूर्वाग्रह माथि, सञ्चारकर्मी पनि उठ्नुपर्छ, किनभने हामीले सही सूचना सम्प्रेषण गर्छौँ।
अब मूलधारमा गृहमन्त्रीको पासपोर्टको विषय उठ्ने हो।
अब यसबारेमा मलाई थाहा छैन, मैले त पासपोर्टको इस्यु उठाएको छैन, मैले त अहिले सरकारी पीडितहरूको बारेमा बोलेको छु।
हस्, धन्यवाद। दर्शकवृन्द, ऋषि धमला, प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला, जसले आफ्नो प्रतिक्रिया जनाएर गइसक्नु भएको छ। सेन्ट्रल बिजनेस पार्कबाट हामीले यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँको अवस्था एउटा घम्सा घम्सीको अवस्थामा परिणत भएको थियो, एउटा युद्धभूमिको अवस्थामा परिणत भएको थियो। जुन किसिमले बिजनेस सेन्ट्रल पार्कबाट, सेन्ट्रल बिजनेस पार्कबाट अध्यक्ष कैलाश सिरोहियालाई नेपाल प्रहरीले हिरासतमा लिएको छ। यस गतिविधिलाई कतिपयले सकारात्मक ढङ्गले हेरिरहेका छन् भने कतिपयले यसलाई लोकतन्त्रमाथिको उपहास भनिरहेका छन्। धारणा फरक फरक हुन सक्छ, तर अन्ततगत छानबिनको विषय नेपाल प्रहरीले या नेपालको कानुनले टुङ्गो लगाउला। कैलाश सिरोहिया यदि दोषी ठहर हुन्छन् भने नेपालको कानुन बमोजिम उनले दण्डित हुनु पनि पर्छ, तर यदि उनी दोषी छैनन् भने नेपाल प्रहरीले जुन किसिमको गतिविधि आज सेन्ट्रल बिजनेस पार्कमा देखाएको छ, यसले गर्दा मूलधारका मिडिया या त मिडिया सञ्चालकहरूले अब भविष्य सुनिश्चितताको प्रश्न चिन्ह उठाउने देखिन्छ। कति देखाएँ नि, उसलाई त मैले मेन फोकसमै राखेको छु नि। लगभग जय कान्तिपुरका पत्रकारहरूले राय विचार लिइरहेको अवस्था छ। भिडियो इन्सर्टहरू यस्तो पनि राख्नु कान्तिपुरले प्रहरी वृत्त सिंहदरबार, त्यहाँबाट चाहिँ उता लाने हो।
होइन,
निकाल्नु होइन।
भएछ। अब अर्को एकजना
यसप्रति तपाईँहरूको धारणा के छ, कृपया प्रतिक्रिया दिनुहोला।
हुँदैन है
ल चेक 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 ल फेरि त्यसलाई यता साइडमा राखिदिनु त, एउटा इन्डिङ एउटा साइडमा राख्नु, एउटा साइडमा राख्नु, एउटा इन्डिङ सर्ट खिच्दैन न, त्यहाँ तल राखेर एउटा इन्डिङ सर्ट खिच्नु।
त्यसलाई।
दर्शकबिन, यो दृश्य जुन हामीले देखाइरहेका छौँ यति बेला हामी सेन्ट्रल बिजनेस पार्क थापाथलीमा छौँ, जहाँ कान्तिपुर पब्लिकेसनको अफिस पनि रहेको छ। कर्पोरेट अफिस जुन थापाथलीमा स्थित छ, यही अफिसबाट अध्यक्ष कैलाश सिरोहियालाई नेपाल प्रहरीले हिरासतमा लिएको छ। जुन गतिविधि देखियो हिरासतमा लिने बेला कुनै युद्धभूमि जस्तो देखिएको थियो, कुनै फिल्मको सिन जस्तो देखिएको छ। यद्यपि जुन किसिमले धनुषा प्रहरीले धनुषाबाट पक्राउ पुर्जी जारी गर्यो, त्यसै बमोजिम काठमाडौँबाट सिटी पुलिस नेपाल प्रहरीले हिरासतमा लिँदै अध्यक्ष सिरोहियालाई यति बेला सिंहदरबार प्रहरी वृत्तमा लगेको छ र त्यस पश्चात उहाँलाई धनुषा डिपोर्ट गरिनेछ। धनुषा प्रहरी कार्यालयले त्यसपछि कसरी प्रक्रिया अगाडि बढाउँछ या यो मुद्दा कसरी अगाडि बढ्छ त्यसपछिका जानकारीहरू पनि हामीले दिनेछौँ। आज हामीले यो जुन दृश्यहरू देखायौँ, यहाँ विभिन्न परिस्थितिहरू देखिए, विभिन्न दृश्यहरू देखिए। कैलाश सिरोहियाका आफन्त, इष्टमित्र, साथीभाइ पनि देखिए र सबैभन्दा हाइलाइटको जुन प्रसङ्ग रह्यो त्यो के रह्यो भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसका सांसदहरू जो संसद भवन सकेर सिधै अध्यक्ष कैलाश सिरोहियालाई भेट्न आएका थिए, त्यसले एउटा नेपालमा तरङ्ग उत्पन्न गरेको छ। कतै नेपाली कङ्ग्रेस र कान्तिपुर टेलिभिजन, कान्तिपुर पब्लिकेसन एउटै सिक्काको दुई पाटो त होइन, यो पनि प्रश्न उठिरहेको छ। किनकि संसद भवनको बैठक सकिएसँगै कान्तिपुरका अधिकांश सांसदहरू, नाम चलेका सांसदहरू र सबैभन्दा लोकप्रिय या चर्चित सांसदको रूपमा हुनुभएका रामहरि खतिवडा समेत लगायतका सांसदहरू यहाँ आउनुभएको थियो, जसले गर्दाखेरि यो एउटा तरङ्गको रूपमा फैलिएको छ। नेपाली कङ्ग्रेसले कान्तिपुरलाई र कान्तिपुरले नेपाली कङ्ग्रेसलाई कतै संरक्षण गरिरहेको या त फेरि लेनदेनको केही छ कि भन्ने कुरा पनि प्रश्न चिन्ह यहाँ उठिरहेको अवस्था छ। यद्यपि हामीले त्यसलाई केलाउने प्रयास गर्यौँ, तर यसमा चाहिँ कुनै तथ्यता नरहेको उहाँहरूको दाबी छ। हामीले देख्यौँ उहाँको इष्टमित्र खास गरेर छोरा सम्भव सिरोहिया, त्यसै गरी चाहिँ बुहारी श्रृङ्खला खतिवडा जो पूर्व मिस नेपाल पनि हुनुहुन्छ, उहाँ आफै पनि आफ्ना बुबा र आमा सहित यहाँ आउनुभएको थियो। सम्धि कैलाश सिरोहिया पक्राउ पर्दाखेरि विरोध खतिवडा जो आफै पनि नेकपा एकीकृत समाजवादीका तर्फबाट सांसद हुनुहुन्थ्यो, उहाँ आफै पनि यहाँ आउनुभएको थियो र उहाँले पनि यो गतिविधिलाई निहाल्नुभयो। उहाँहरूको फेसमा, उहाँहरूको अनुहारमा दुःख एक किसिमको भावना छल्किएको थियो। हामीले श्रृङ्खला खतिवडालाई प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूमाझ प्रस्तुत पनि गऱ्यौँ। उहाँको अनुहार आज अरू दिनको भन्दा केही मलिन अवश्य थियो। सम्भव सिरोहियाको गतिविधि पनि त्यस्तै किसिमको हामीले देखिरहेका थियौँ र जुन समयमा नेपाल प्रहरीले समात्ने भनेको थियो त्यो समयमा यद्यपि समात्न सकेन। यद्यपि केही समयको वातावरण मिलाइसकेपछि, परिस्थिति अनुकूल भइसकेपछि र ट्राफिक खाली गराएर उहाँलाई आफ्नै रेन्ज रोभरमा प्रहरीको स्कटिङ अगाडि पछाडि राखेर सिटी पुलिसको पछाडिको स्कटिङ र अगाडि नेपाल प्रहरीको स्कटिङमा सिंहदरबार प्रहरी वृत्तमा लगिएको छ। जुन दृश्यहरू हामीले यति बेला सेन्ट्रल बिजनेस पार्कबाट देखाइरहेका छौँ थापाथलीबाट। थापाथलीमा कान्तिपुर पब्लिकेसनको कर्पोरेट अफिस रहेको छ। मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ गणेश शाहीले र म छु प्रिन्स मिश्र। तपाईँहरूले हेर्दै हुनुहुन्छ लोकतन्त्र टाइम्स। यदि तपाईँहरूले यो आजको सामग्रीहरू छुटाउनु भएको छ भने हाम्रो योभन्दा पहिलाको भिडियो पनि हेर्न सक्नुहुन्छ, जहाँ हामीले प्रत्यक्ष प्रसारण मार्फत देखाएका छौँ यहाँका गतिविधि र फेरि पनि यो भिडियो मार्फत पनि हामीले देखाइरहेका छौँ, देखाएका छौँ। कुनै पनि जिज्ञासा या त फेरि कुनै पनि प्रतिक्रिया तपाईँहरूको छ भने कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउनुहोला। यो गतिविधिलाई तपाईँले कसरी लिनुभएको छ र नेपाल प्रहरीले कसरी लिन्छ त्यसबारे हामी फेरि पनि अर्को अपडेट्स मार्फत दिनेछौँ। तर जाँदा जाँदै कैलाश सिरोहियाले भन्नुभएको छ, गृहमन्त्री रवि लामिछानेले उहाँप्रति पूर्वाग्रह।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।